Welcome to my YouTube channel. तपाईँहरू धिङ्गाली भ्लगमा स्वागत छ है। Next day next video guys है त। म चाहिँ फाइनल्ली सोलुखुम्बु पनि आइसकेको छु। अब यहाँ बसेपछि हामी माथि लाग्नु यस्तो भएर चाहिँ सब 2 महिना भइसकेको थियो नचलाएको। अब यहाँबाट यत्तिकै हालेर टालोहरू पनि केही रहेनछ क्या बाइकमा यार, सब यस्तो तनाव भएर चाहिँ माथि गएर बाइक साइक धुनुपर्ने छ चट्ट लाएर होइन, साइड साइडमा यस्तो बिजोग भइरहेको छ नि। माथि अब हेर्नुपर्छ माथिको फार्म हाउस पनि कस्तो भएको छ के भएको छ है। त्यो पछि हामी साइडमा पनि जान्छौँ। आज सबै काम साम सकेर बस्नेछौँ। कस्तो अप्ठ्यारो अप्ठ्यारो लागिरहेको छ क्या बाइक चाहिँ, धेरै त्यो स्कुटर चलाएर होला। उहाँ 2 महिनासम्म बाइकै चलाइएन नि त, 2 महिना बाइक नचलाउँदा आज आफ्नै बाइकको साउन्ड पनि यस्तो बवाल लागिरहेछ नि यसको। हामी चाहिँ आइसकेको छौँ दिदीभाइ चट्ट लाएर। यताको कामहरू चाहिँ यस्तो बिजोग छ होइन, यता चाहिँ सकिसकेको। अब फेरि भोलिदेखि हाम्रो स्टार्ट हुन्छ यहाँनिर अलिअलि 2-4 दिन, धेरै त हुँदैन, त्यही हो। तर आज दिन चाहिँ दामी भइरहेको छ है। पानी रातभरि पानी परिरहेको थियो होइन, अनि अहिले चाहिँ एकदम क्लियर छ मौसम पनि। यतातिर चाहिँ सामान यस्तो लथालिङ्ग है। अस्ति यो सामानले यस्तो दुःख दिएको होइन भने हाम्रो चाहिँ यो बिग्रिएको के, यसको लागि मात्रै यसलाई मात्रै 1.5 लाख रुपियाँ पर्छ क्या। यताखेरि यस्तो छ है, तर यो जिडीलाई 1.5 लाख रुपियाँ पर्छ, यस्तो दुःख दियो नि यसले। सो यतातिर त्यस्तो छ, फुलहरू नि मस्त फुलेछ नि त। यसको यो धुपी नि उम्रिएछ, सर्दैछ होइन। हेलमेटमा त्यो अर्को कहाँ रोपेको थिएँ, यहाँ छ एउटा, एउटा यहाँ छ, एउटा यहाँ छ, यस्तो छ नि त। काउन्टर यस्तो छ यतातिर चाहिँ। अब यो सब फुल गर्नुपर्ने हुन्छ हामीले, दसैँ लागिसक्यो। यो यस्तो छ है। वाउ। अनि यहाँ चाहिँ एक दुई यो काम गर्नुपर्ने छ क्या, यो झ्याल चाहिँ यस्तो भित्र खुल्लिने छ होइन। सुरुमा याद गरिएन यसलाई चाहिँ अब बाहिर चाहिँ उतापट्टि बनाउनु पर्ने छ। प्लस अब यसको लागि मैले पर्दाहरू पनि सबै लिइसकेको छु। अब अहिले दिउँसो केही काम भएन भने उहाँ गाडी आज सलेरी कुद्छ क्या, सलेरीको लागि चाहिँ हामी जानेछौँ होइन। सो त्यही नै हो। अनि अगाडिको भ्यू चाहिँ यस्तो छ हाम्रो। ल हाम्रो रुमहरू चाहिँ, रुम पनि भिजिट हानिदिइहालौँ न त। यो घामले सब रङ लाउनु पर्ने थियो, के के भएर समस्या छ। बेडहरू यता नि को सुत्छ हौ। हामीले यसको लागि चाहिँ लुगाहरू ल्याइसकेको छ क्या होइन, अन्त पनि प्लस नहाले हो क्या। यसको चाहिँ अब कलर मैले हिजो लिएर आएँ, अब यसको पहिला कलर हाल्छु होइन। यस्तो छ क्या हाम्रो चाहिँ टक्क खाटको डिजाइनहरू पनि चट्ट लाएर यो टेबल भइहाल्यो, टेबलको पनि एकदम डिजाइन दामी छ। प्लस अब अगाडि हाम्रो टिभीहरू हाल्नु बाँकी छ होइन। टिभीको त्यो मैले प्लगहरू चाहिँ सबै छुट्याएको छु क्या, एसीहरूको लागि पनि सबै छुट्याइसकेको छु होइन। यो टोइलेट हाम्रो वाउ सेट, यो चाहिँ एउटा मिस्टेक भएको थियो क्या। यहाँनिर चाहिँ त्यो केटाहरूले काम गर्ने केटाहरूले मिस्टेक गरेर यो लास्टै अग्लो बनाइदिएको थियो क्या। यस्तो पिलरहरू पनि छ है। सब यो पिलरहरू चाहिँ हामीले कम्पाउन्डको लागि राखेको हो क्या। यो चाहिँ सबै कम्पाउन्ड घेर्ने हो क्या होइन। अनि यो त्यो तारहरू यस्तै तारहरू हालेर टक्क, अनि यो यताको घर अरू अरू रुमहरू बनाउनको लागि ढुङ्गाहरू लिइरहेको थिएँ होइन। यस्तो दामी दामी उफ। अनि हाम्रो त्यहाँनिर चाहिँ रक्सीहरू बार्न सुरु भइराखेको छ, दाइ बार्दै हुनुहुन्छ। सो यतातिर टनेला हेरिदिउँ न त, टनेला कस्तो छिटो खुइलिँदो रहेछ है घाम पानी भएर। वाउ, हाम्रो लोकल प्रडक्टहरू यस्तो छ है त, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो खोर्सानी टमाटरहरू यहाँ फलिसक्यो क्या चट्ट लाएर। हाम्रो तिङ्गली फार्म हाउसको अर्ग्यानिक तरकारी हो भने चाहिँ यही हो, सब छ क्या हामीसँग। ती चट्ट लाएर त्यो गरेर टमाटर खोर्सानी है, खोर्सानीहरू कस्तो दामी दामी फलाएको छ क्या। यस्तो छ साग। अरू के छ हामीसँग, क्याप्सिकम के के अरे त्यो पनि छ क्या हामीसँग त्यो होइन। बिरुवाहरू अझै यहाँ पनि छ क्या, त्यो ल्याएर राखिरहेको छु। सो त्यही हो गाइस। अब हामीले यहाँनिर चाहिँ त्यो च्याउको लागि टनेलाहरू हाल्नुपर्ने हुन्छ क्या होइन। च्याउको लागि टनेलाहरू चाहिँ यहाँनिर बिचमा अब एक दुईवटा दुईवटा जति टनेलाको लागि मैले बाँस चाहिँ ल्याइसकेको छु, प्लस त्यही टनेलाहरू हाल्नु मात्रै बाँकी छ। त्यो पनि अब आज भोलिदेखि काम सुरु हुन्छ त्यसको पनि। अब यहाँ लगभग के छ दिदी, के फुल गोडगाड गर्दै हुनुहुन्छ के हो तपाईँ? हजुर, गाजर सिमीहरू पनि फल्नु थालिसकेको छ त है। यस्तो छ सिमीहरू, सब फुलहरूको आइटम यता छ हामीसँग। त्यसरी बनाएको छ है। कुखुरा त एउटा बाहिर निक्लिसकेछ त, कुखुरा चट्ट लाएर कुखुराहरू चाहिँ छ क्या। यो भित्र कालिज पनि छ भन्ने कुरो सुनेको छु मैले, कालिज पनि हेरिदिनु पर्यो। बाख्रा छ हामीसँग अहिले बाहिरै चाहिँ। हजुर अन्डा ए सबभन्दा बढी भएको हामीसँग बाख्रा यहाँ यति छ है, गनेर त साथै छैन। यहाँनिर यस्तो छ, यहाँ फेरि प्रोडक्टहरू यहाँनिर यस्तो धेरै छ, यहाँ यस्तो छ। राम राम राम, कितना है कितना नि। अनि यस्तो यस्तो छ है। यहाँ चाहिँ लगभग 50वटा जति चाहिँ होला क्या यो भित्र। यहाँ चाहिँ यसरी बनाएको छौँ। प्लस यहाँनिर हाम्रो त्यही भइहाल्यो होइन। कुखुराहरू त्यही छ भित्र, कालिज पनि छ। कुखुराहरू चाहिँ यहाँदेखि परसम्म नै कुखुरै कुखुरा हो क्या, लगभग 400-500 कुखुरा होला नि यहाँ सायद, त्यही हो है। छन् लोकल बालीहरू है, यस्तो गतिलो गतिलो छ त्यतिर है। एक लट यतातिर भिजिट गरेर अन्डाको लागि चाहिँ अब टिप्ने बेला भयो अरे। यस्तो यसरी पार्छ कि अन्डा चाहिँ हाम्रो चाहिँ सर लाएर यो चाहिँ अब टिप्नुपर्छ। ल लोकल अन्डाहरू चाहियो भने, लोकल ब्रोइलर सब चाहियो भने सम्झिनु होला है त। हामीसँग उहाँसम्म छ अन्डाको लागि चाहिँ यही कुखुराहरू छ यहाँ है। सब अन्डाकै लागि मात्र हो क्या यो, बाहिर चाहिँ पार्दैन क्या, सब यो किरेट किरेटमा मात्र पार्छ, यसरी पार्छ क्या। हाम्रोमा एउटैमा यसरी पार्छ। पहिला दुःख गरियो, यति हुर्कायो यिनीहरूलाई, दुःख यति दुःख गरेर हुर्काएको नि है, अन्तिममा यसकै लागि हो क्या गाइस होइन। दुःख गरेको अनुसार परिणाम मिलिरहेछ अहिले। पहिला 4-5 महिना त खत्रै दुःख गरे हो नि त यिनीहरूको लागि होइन। सो अहिले अब हामीले यहाँनिर कालिज पनि हेर्नुपर्ने हुन्छ। एउटा 100वटा कालिजमा एउटा छ है, कालिज पनि तनाव सम्झिँदैन चाहिँ यस्तो छन् सानाहरू चाहिँ सब यसरी हामीले चाहिँ स्टेप स्टेप बनाएर राखेको छौँ क्या। उता छुट्टै त्यो भित्र चाहिँ त्यो कुखुराहरू चाहिँ बाहिर निक्लिँदैन क्या, त्यो सबै भित्र, अनि यता छुट्टै, यता हुर्किँदैछ यता होइन। त्यतिर चाहिँ छुट्टा छुट्टै, यहाँबाट चाहिँ उड्न सक्छन् भनेर यस्तो बगान बनाएर यहाँ छन्। यसरी स्टेप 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 बनाएर राखेको छ क्या सबलाई। यहाँनिर छ क्या। केही गेस गर्नु होला हाम्रो कालिज चाहिँ कुन हो भनेर। हाम्रो कालिज चाहिँ यो है, यो लुक्दैछ नि यो हो क्या। अनि यो एउटा टर्की हो कि। अनि यो चाहिँ सबै यो चाहिँ फेरि कडकनाथ कालो कुखुरा हो क्या। यसको चाहिँ रात पुरै मासु नै पुरै कालो हुन्छ क्या यिनीहरूको चाहिँ। चाहियो भने सम्झिनु होला है तपाईँहरूले। सो त्यही नै हो है त। अब एकछिनमा अन्डाहरू टिप्नुपर्छ त्यहाँ। चल्लाहरू हुर्काउनको लागि चाहिँ यस्तो छ होइन। यो चाहिँ पुरै अहिले पुरानो ऊ भएको हो। अब यसलाई म अहिले मजाले यसलाई अझै उ गर्छु क्या, यसलाई चाहिँ मजाले सफा गर्नुपर्छ। अनि हाम्रो जो जति नै चल्लाहरू आउँछ होइन, त्यो चाहिँ सबै यहाँनिर हामीले हुर्काएर मात्र अनि अरू अरूतिर लान्छौँ क्या, किनकि बाहिर चारोहरू लेभल मिल्दैन, के मिल्दैन, खानके मिल्दैन, सब मैले चाहिँ यहाँनिर हुर्काउने गरेको छु है। सो अनि हाम्रो चाहिँ यहाँनिर स्टोर चाहिँ यहाँनिर भइसकेको छ, यसरी निक्लिन्छ हाम्रो दिनको चाहिँ अन्डाहरू चाहिँ यसरी निक्लिन्छ क्या दिनकै। अनि यो चाहिँ हामीले बाहिरतिर लगेर सप्लाई गरिदिन्छौँ होइन। सो चाहियो भने सिधै उ गर्नु होला, बाहिरको भन्दा हामीसँग एकदम होलसेल रेटमा आउँछ, सस्तो मस्तो होइन, राम्रो अर्ग्यानिक भन्ने कुरा त्यही हो। अनि प्लस हामीसँग अरू अरू पनि छ, तरकारीहरू पनि देखिहाल्नुभयो तपाईँहरूले बिहान, टनेलाको सब होइन, खोर्सानी चाहिए पनि, टमाटर चाहिए पनि है, जे पनि हामीसँग उपलब्ध हुन्छ। अब चाहिँ बिस्तारै किनकि गरिँदैछ होइन। सो चाहियो भने सम्पर्क गर्नु होला। हामीले चाहिँ हाँस हेर्नुपर्ने हुन्छ। अब तरकारीहरू त्यतातिर पनि छ क्या अहिले। अब यो बर्खा लागेर घाँसहरूले त्यस्तो भएर है, अबको लगभग यो वर्षभित्र हाम्रो 2082 चाहिँ कम्प्लिटली नै यहाँनिर रेडी हुन्छ क्या, किनकि कम्पाउन्डहरू सब हाल्नुको लागि रेडी गरिरहेको छौँ होइन। तरकारीहरू यसो छ क्या, यहाँनिर चाहिँ कौलीहरू छ, प्लस के के हो के के हो नि यहाँनिर सब अर्ग्यानिक मात्र हुन्छ क्या। यहाँनिर चाहिँ हाम्रो केही पनि प्रोडक्टहरू हाम्रो बाहिरबाट आउँदैन, कोदो फापड मकै होइन सब यहाँनिर हो क्या। सो त्यही नै हो गाइस, हेर्दै जाउँ कस्तो हुन्छ हाम्रो होमस्टे होइन। अनि यहाँनिर चाहिँ हामीसँग के छ भन्दाखेरि चाहिँ हामीसँग हाँस छ। हाँस चाहिँ हामीसँग हामीले एकदम धेरै यहाँनिरको उमा अहिले गएको भनेको हामीसँग हाँस र लोकल भाले है त। वा, यताको मौसम चाहिँ यस्तो छ कि एकैछिनमा अघिसम्म यस्तो क्लियर थियो है, अहिले एक्कासी कुहिरो लाग्न थाल्थ्यो क्या। कस्तो बवाल तरिकाले छोप्यो क्या सब। अब एकैछिन मात्र हो क्या दिन राम्रो हुने, कुन बेला राम्रो हुन्छ सब अब एकैछिनमा कुहिरो लागेर चाहिँ सब बिजोकै हुन्छ। ल अब एकछिन पछाडि हामी साइडमा जानुपर्ने हुन्छ, अनि अलिअलि कामसाम गर्नुपर्ने हुन्छ है त। चट्ट लाग्यो मेरो दिदीले चाहिँ माछा चार्दै हुनुहुन्छ है त। लगायत है त हामी चाहिँ फेरि रमित यहाँ आएको थियौँ तल, अनि अब दाइहरूसँग फेरि माथि पनि जानुपर्ने भयो। एक्कासी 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 प्लान बनिन्छ र त्यो पानीमा अघि भर्खर झरेको क्या म माथिबाट, अनि पानी पर्दा त यहाँ उ हाल्दा एक प्लास्टिकको लास्टै चिसो यार, प्लास्टिक ओछ्याएको सिर्कालाई
आइ
बनाइरहेको छु त आज भ्लग।
होइन होला, यो माथिसम्म पुर्याउनलाई होला बनाएको त होइन दाइले।
हो होइन, त्यस्तो होइन, त्यस्तो हामीबाट हुँदैन। म पानी त्यस्तो दामी परिरहेको छ, लास्टै चिसो छ क्या यता चाहिँ, चिसो बढिसक्यो। अब डाउन ज्याकेट चाहिन्छ यहाँ।